ल साथीहरू फाइनल चाहिँ हामी गाउँ आइसक्यो। यति राम्रो सुन्दर मिनी गाउँ छ नि यो, फेरि सबै एउटै खालको घर। आहा, अरूभन्दा पनि यतापट्टि ठाउँ चाहिँ क्या खतरा पऱ्यो त यार।
यो आमा यार माछा यो गर्ने हाँसेर फर्काइ हुने रहेछ अङ्कलको।
त के आयो अर्को गु रहेछ, गु रहेछ। तिन चार माछा धेरै पाउँदो रहेछ भन्दै थिएँ नि मैले त, कसैले खेलेको थिएन। फेरि यस्तो के यतातिर भसुवाको जस्तो छैन नि त, त्यो भाग्ने ठाउँ क्या, चुपुक चुपुक ठाउँ ठाउँ मात्रै रहेछ थुनेको जस्तो। चढ जाँदैछु साथीहरू। अब आज माछाको नाममा कलङ्क लाग्ने नि हो त अनि।
यता यो कुनामा
अँ धेरै पर पर नजानु। यहाँ चाहिँ अजिङ्गर पाउँछ अरे, यहाँ अजिङ्गर भन्नुभयो होइन, ठुलो छ अरे एकदम। यहाँ चाहिँ जालमा हानेर उहाँले के सजेसन गर्नुभयो त्यही भएर हानिएन कि हान्ने हो।
नहान्ने
ठुलो मान्छेहरू धेरै आएको थियो अरे यहाँ चाहिँ, ठुलो अजिङ्गर छ अरे। अब एकचोटि भन्नु त यहाँ छ भनेर।
अर्जुन गर्ने तानेपछि यस्तो हुन्छ, हावाले तान्छ रहेछ नि त।
अनि हावाले त हान्ने होइन त।
यो छ नि, यो यता यता यो त यसबाट निस्केर त्यहाँ पसेको थियो।
हजुर
अनि त्यताबाट आएन अहिलेसम्म? अब फर्केर आयो कि आएन त्यो मलाई थाहा भएन।
यहाँ पसेको थियो नि, अरे भित्रै राख्यो भने अनि कता जानु होइन।
कुकुर देखेर कुकुरको सातो गयो, कुकुर त काट
ल यति ठुलो भिड रहेछ यहाँनिर चाहिँ। ल
ढुङ्गामा माथि पर्दै पर्दै
हामी चाहिँ यो पहाड आइपुग्यौँ है त। ल दामी पहाड छ सानो सानो। ओइ बसौँ है सत्य अङ्कल, एकछिन बसौँ न। यस्तो राम्रो डाँडा रहेछ यहाँ, पार्क पो बनाउनु पर्ने रहेछ। यति मारे क्यामेरामा चाहिँ थोरै देखिँदो रहेछ, तर एकदम धेर छ भन्नुपर्छ यहाँनिर चाहिँ। ल ल हेट माछा कत्रो कत्रो छ।
यो हेर हेर
ल फेरि यहाँ हेर्नु त, ल धेर 1 किलोभन्दा धेर छ है माछा चाहिँ फेरि यहाँ। ल यति ठुल्ठुलो छ, दामीसँगले माछा मारियो आज। ल भाइ बहिनीहरू पनि यता हेर, आमामामा के छ यस्तो, हाई हेलो त गर। Hello guys, welcome to my vlog. आजको भ्लग चाहिँ के हुन्छ भनेदेखि हामी यो अङ्कल पछाडि देख्दै हुनुहुन्छ, जाल मिलाउँदै हुनुहुन्छ हाम्रो भान्साले, अनि म त्यसै गरी यहाँ एकजना के तपाईँको नाम के अरे सत्य दाई। हामी तिनजना चाहिँ माछा मार्नको लागि जाँदैछौँ आज। फाल्टै ठाउँमा नयाँ ठाउँ छ, अनि त्यहाँको भिडियो राख्नेछु कस्तो लाग्छ। घाम पनि यति धेरै लागिरहेको छ हेर्नुहोस् त, यता आकाशतिर पनि बादल एउटै छ। ल यो बाटोबाट आएको, अनि आज चाहिँ यतै बस्नेछौँ र माछा मार्न जानेछौँ आजतिर। आजको भिडियो भनेको चाहिँ फिसिङको हुनेछ। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। ल अब हामी चाहिँ लाग्न आँटिसकेको छौँ, भर्खर आएको यस्तो घाम घाम हुँदै तलबाट चाहिँ, अनि घर पनि फर्केका, भोलि बिहानै हामी घरतिर जान्छौँ। र आज चाहिँ हामी माछा मार्न तिनजना जम्मा जाँदैछौँ। अनि ल भिडियो पनि लङ टाइमबाट ल्याउन पाएको थिइनँ, अनि कस्तो लाग्छ भिडियो। आज चाहिँ फिसिङको भिडियो हुँदैछ, ल हेरिदिनु होला। पछाडि चाहिँ ल केटाहरूले एकदमसँगले मिलाउँदै यहाँनिर। ल ठाउँ यस्तो छ यहाँनिर चाहिँ, हामी चाहिँ नयाँ ठाउँमा आएको छौँ आज माछा मार्नको लागि भनेर। अब कति मारिन्छ थाहा छैन, अब टक्कसँगले ल केटाहरूले। घाम पनि एकदमै खतरा लागिरहेको छ हेर्नुहोस् त। ल अनि यो 2-3 दिन भिडियो ल्याउन नपाएको कारण भनेको चाहिँ अलिकति म व्यस्त थिएँ अहिले। अनि दसैँ पनि आयो, कस्तो हुन्छ साथीहरू यस्तो कमेन्ट गर्नु होला। दसैँमा अब कतिजना त घर फर्किँदै हुनुहुन्छ होला अहिले, अनि हामी पनि घर फर्केको अहिले दसैँको लागि। अनि अब कस्तो हुन्छ त्यतातिरको भिडियो पनि राख्ने नै छु। अनि दसैँ मनाउनुपर्छ, वर्ष दिनको चाडपर्व हो। ल त्यही हो साथीहरू, हामी उता गएपछि भेट्नेछौँ, म धेरै कुरा भन्दिनँ। अनि अहिले भर्खर मैले हेरेको थिएँ साँच्ची के भन्छ अरे एससीको रिजल्ट पनि आएछ अरे इक्जामहरूको, गएर हेर्नु होला। अनि अघि भर्खर मैले एनइपीले हालेको, मैले चाहिँ भर्खर 1 घन्टा हुँदाखेरि देखेको थिएँ। अनि कस्तो अब हेर्नुपर्छ, अनि को को पास हुनुभयो, जतिजना पास हुनुभयो कङ्ग्रेचुलेसन। अनि हाम्रो केटाहरू पनि छ इक्जाममा चाहिँ अब के हुने हेर्नै पर्ने हुन्छ। ल अब हामी उतै गएपछि भेट्नेछौँ। ल एकछिनपछि भेट्नेछौँ है त। ल ल यहाँनिर ल ठाउँ यस्तो छ यहाँनिर चाहिँ, हामी चाहिँ नयाँ ठाउँमा आएको छौँ आज माछा मार्नको लागि भनेर। अब कति मारिन्छ थाहा छैन, अब टक्कसँगले ल केटाहरूले। घाम पनि एकदमै खतरा लागिरहेको छ हेर्नुहोस् त। ल ल केटाहरू जानको लागि एकदम तयार भइसकेको होइन त सत्य अङ्कल। ल धेरै टाढा भएर आउँछ सुन्ने होइन। ल आज हामी चाहिँ कहाँ, आज नयाँ ठाउँमा पुरै भिडियो बनाउँदै माछा मार्दै जानेछौँ। यति धेरै गर्मी छ नि फेरि यता चाहिँ अलिक कम गर्मी कम रहेछ। ल अब हामी चाहिँ कताबाट जान्छौँ भन्दा टक्कसँगले यो बाटो हुँदै उतातिर जान्छु। हेर्नुहोस् ल, घाम आकाशमा पुरै यस्तो खतरा छ नि, त्यही पनि आज घाम चर्कोमा माछा मार्नु चाहिँ दामी हुन्छ। त्यही भएर यहाँनिर एउटा उयसको गाछी पनि रहेछ, के पऱ्यो के पो भन्छ हौ, लिची गाछी पनि रहेछ। टक्क जानेछौँ अब हामी है त। ल साथीहरू, भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
सोने घर लगा, ताला लगा दे।
ल अब हामी चाहिँ जान लाग्यौँ है त। ल ल जाउँ,
लगा दे ताला उही
माछा मार्ने मान्छे गर्नु दिने। यो जाल बोक्नु, जाल नलानु हुने अनि खोइ उता जानुभयो त अनि।
लाने।
म यो माछा बोक्ने, यसमा यो बोक्ने होइन।
खोइ पानी खाउनु।
हेट।
आज फर्स्टै दुईवटा जाल लिएर यो खोला जाँदैछु, तर यो त केही कामको छैन मेरो।
ल हामी चाहिँ लाग्यो है त अब माछा मार्नको लागि तिनजना टक्क। कता यो माथिबाट होइन बाटो कि यो तलबाट तल तल अघि म गएको बाटो।
हो,
ल आज यत्रो उयो बोकेर गएको छ यो जग लिएर, यतैबाट जाने होइन?
यतैबाट जाने, अगाडिबाट जाने, यतैबाट जाने हो।
खोइ त कताबाट सजिलो हुन्छ?
यताबाट पनि छ,
लु जाउँ त, जताबाट सजिलो त्यताबाट जाने। तर अप्ठ्यारो छ
यताबाट अलि अप्ठ्यारो छ। बाटो त बाटै हो, तर त्यस्तो
भयो, तर दुईवटा बाटोबाट आउँ क्या, भरे एउटै बाटोबाट होइन, अर्को हेर्दै आउनु परेन। नयाँ ठाउँ आयो नि आज त हो नि, यतैबाट जाउँ ल हिँड्न।
जाउँ न यताबाट जाउँ न।
ल म चाहिँ अगाडि लागेँ, आउनै बाटो चिन्दिनँ होला अहिले फेरि म।
पुरै अगाडि जाने पुरानो मान्छे जस्तो। म त भ्लग मात्र बिगारिदिन्छु म, छाडा छाडा बोलेर।
अगाडि हिँड ल, अगाडि हिँड, हिँड अगाडि,
भ्लग गर्ने मान्छेहरू हाँस्छ नि। कान्छा त्यतिखेर नि अब टुट टुट पारिराख्नुपर्छ।
यतैबाट त होला नि, कताबाट बाटै छैन यार यतातिर, अगाडि हिँड।
अङ्कल आउँदा हुन्थ्यो।
ल यो पारीको दृश्य चाहिँ
तिले तिल बाटो
हिँड्नु हिँड्नु क्या तपाईँ।
यो तिलबाटै अगाडिबाट तपाईँले चाहिँ गाइड गर्नुपर्ने भयो।
मान्छे अन्न, हामी त देश कस्तो आशिषसँग बसेको नि त अन्नमाथि नै।
अनि अन्नमाथि हिँड। ल ठुलो यहाँ त गहिरो जस्तो छ त, आमामा खोलामा त दुवा छ क्या, कताबाट हो अब? त्यतैबाट हो, त्यतिकै बाटो अप्ठ्यारो छ भनेर त।
हो,
मेरो त अहिले नै रिङ्गटा छुट्यो त मामा।
ल आम्मा
कति 5 बजीतिर आइपुगिन्छ है।
साँझै पर्छ अब हो।
यो रालो
यता यता यता
कान्छाको भ्लगमा चाहिँ राष्ट्रै राम्रो आउँछ।
हे, यो नेचुरल भ्लग भनेको यस्तो हुन्छ। अनि कता यता अगाडि हिँड्नु त ल, अगाडि हिँड तिमी पनि,
यता हो।
कि हिँड्दैन, बिगार्नु परेन।
हिँड न हिँड हेर छ्या।
म त्यस्तै हो त अङ्कल, आफू पनि नगरेर अरूलाई पनि गर्नु दिनु।
आमा भिर सानो छैन यार यो ओह्रालो त।
यहाँ त कान्छा
हेट ल हेर नि त आमा,
कस्तो रिङ्गटा पो छुट्यो मेरो त।
हेट यो त महापाडा आइपुग्यो त अनि।
पहिरो गएर क्या बाटो
ल ए सानो डाँडा छ त यार यहाँ त ए।
गाइस भन्नु गाइस
ल ल हिँड्नु हिँड्नु पनि बिस्तारै आउँछ।
म हिँड्छु।
ल म तल पुगेपछि भेटौँ है अब फेरि। यहाँ धेरै अप्ठ्यारो भिड रहेछ। कस्तो कुना रहेछ है यतातिर त, हेट आमा यो डाँडाबाट आएको भर्खर चाहिँ दाइले मात्रै खेल्नुहुन्छ यो खोलामा, माछा त पाउला सायद मलाई लाग्छ। अब के हुन्छ हेरौँ। उफ कस्तो खालको ठाउँ हो क्या यो, आमा खोला पनि सानो सानो, माछा कतिको पाउने हामीले त्यो चाहिँ हेर्नै पर्ने हुन्छ। उफ कपाल पनि गाजाङ गुजुङ भएको छ यार, सबै बिगारेछु र अस्ति काटेर आफूले पुरै झ्याउ भइरहेको छ नि अहिले त। फेरि त्यहीँदेखि मार्न थाल्ने अब। ल चेक हुन थाल्यो है यहाँ अब।
बाँधेर हुन्छ
नयाँ ठाउँले ताने जस्तो छ। दुवा त तलतिर हेर्दा त्यस्तो दुवा हुन्छ त्यस्तो लाग्दैन, कति ठुलो आमा माथि चाहिँ फेरि। हानुङ हानुङ ल फर्स्ट ब्लड हो है यो चाहिँ।
माथिबाट देखिँदैन पहाड।
तर्सिनु हो,
तपाईँ नहान्नु क्या अङ्कल,
म तर्सिनु हो सानो जाला खेल्ने बानीले।
आउनै छैन त, म त्यहाँ 10 चोटि आउँछु हुँदैन। अनि के आउने माछा त है, तेरि माछा त आउँछ त है।
धेट
माछा भयो भने त आउँछ नि, माछा छैन त तपाईँ खोलामा।
हो माछा भयो भने त यसै पुरै आयो आयो आयो,
अरेछ यार, एक दुईवटा खस्रै पर्दो रहेछ त।
आमामा यत्रो आयो भने त भइगयो नि ल।
ओइ
पर्छ माछा हो,
आमामामा ल खतरा पऱ्यो त यार,
ओइ मामा के हो यार यो? आमा यार
माछा छ नि।
धेट यस्तो पऱ्यो भने त होइन।
दामी पर्छ क्या। ओइ के हो यो खाल खस्रै पाउँदो रहेछ त अनि।
अनि मेरो त अरे उतातिर गयो, अरे उतातिर गइसक्यो माछा।
दा फेरि हेर न केही झिक्रा छैन क्या, उयो माटै मात्रै छ, माटै मात्रै। यहाँ त कस्तो दामी भसुवामा हामी कसरी खेल्छौँ होइन,
मेरो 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 जालले त एकैचोटि तपाईँले त हान्नै नपर्ने रहेछ।
तलतिर र मासतिर पनि भाग्दैन यस्तो सानो ठाउँ भएर। ल पहिलोचोटिमा यति ठुल्ठुलो यो तिनवटा।
यो छ नि मेरो जाल हुँदाखेरि भन्छु म साँझमा गए पनि आधी केजी एक पाउ जति ल्याउँछु।
यहाँ फेरि खेल्ने कोही छैन क्या, एकजना मात्रै हो। हाम्रोतिर जस्तो भए हान्दिएको हान्दै गर्ने भए पो त गाउँमा नखेले पनि हो, अर्को उयोबाट आएर गाउँबाट आएर
ओ यार के हो यार यो माछा म छक्क परेँ त्यो परेको देखेर कान्छ।
पहिले पनि परेर फेरि
अहिले त के पर्छ र, कहाँ पर्छ छैन त।
अब सबै त्यो चेपमा गइसक्यो होला।
पक्रिँदा खाएको भए नि
यतातिर यतातिर यता एकचोटि यता।
हान्नु नि यार तपाईँ पनि यसो।
मेरो सबै ढुट्टो छ क्या, माछै आउँदैन मेरो, बेकार।
त्यही पनि यसो तर्साएर आउँछ नि त होइन। जाल हो जे भए पनि, फुटेको भए पनि टुटेको भए पनि।
यो गर्ने हाँसेर फर्कायो हुने रहेछ अङ्कलको। त्यो मलाई त त्यही भएर म सिङ्गल जाल आजकल त यति ल्याङ लाग्छ नि कान्छ त्यो एक त लाइलुनको बनाएको छ है लाइफमै छ पहिलोपटक लोदर लगाएको जाल खेल्दा त्यतिखेर।
यो छ नि
ओ माल त करोड करोडको आउँछ त यहाँ त।
चेप चेपमा क्या माछा।
के आयो अर्को? गु रहेछ, गु रहेछ।
यो छ नि पानी पऱ्यो भने यो छ नि यता त
तपाईँलाई पनि डबल,
हजुर
एउटा यो मोड छ नि, प्रत्येक ठाउँमा यो पनि एकदमै बाटै हुँदैन, त्यस्तो त्यस्तो
होला।
तपाईँलाई पनि एउटा डबल जालको आवश्यक देखिन्छ।
हुन्छ सर।
जाउँ मासतिर, अब अलिक मासतिर खेल्नुपर्छ।
यसपालि पानी
अघि मासतिर झन् उयो माछा हुने ठाउँ होला नि त, मासतिर झन् माछा हुने ठाउँ होला नि त।
ठुलै ठुलै छ त्यो पनि।
त्यो झोला बोक्नु त
यी झोला खास किन ल्याएको हो के?
जाल बोकेर हो भरे कसले यहीँ एक छाक भयो यार झन्डै
ए एउटा परिवारलाई त हो, एउटा एकजनाको के,
एकजनाले त भने त अङ्कलको जाल हातमा हराएको देख्छु त।
तिन चार।
मलाई अब यो केमा के लाग्छ क्या,
यो जाल तपाईँले सुरु सुरु यो जाल तपाईँले सम्हाल्नै सक्नुहुन्छ।
ल साथीहरू हामी चाहिँ जाँदैछौँ, तिनीहरू हेर्नु त्यति धेरै मारियो एकैचोटिमा सुरुमै। हेट माछा धेरै पाउँदो रहेछ भन्दै थिएँ नि मैले त, कसैले खेलेको थिएन। फेरि यस्तो के यतातिर भसुवाको जस्तो छैन नि त त्यो भाग्ने ठाउँ क्या, चुपुक चुपुक ठाउँ ठाउँ मात्रै रहेछ थुनेको जस्तो, अनि फेरि पनि सानो सानो ठाउँ पनि। ल हामी चाहिँ अगाडि जाँदैछौँ साथीहरू। अब आज माछा मारेर भक्कु होला जस्तो छ, अब हेर्नै पर्छ के हुन्छ त्यो चाहिँ है।
त्यहाँ त एउटै माछा देखिएको थिएन।
अनि फेरि झिक्रा छैन नि त अड्काउने, जाल पनि सुरक्षित, माछा पनि खतरा। ल है साथीहरू हामी चाहिँ अगाडि जाँदैछौँ, केटाहरू चाहिँ अगाडि हिँड्दैछ। माछा मारेमा चाहिँ आज पक्रिनेमा छु, पक्रिने अरे बोक्नेमा। आज दुईजना चाहिँ एकदम फिस म्यानहरू हिँड्दैछ। अब मासतिर कहाँसम्म पुगिन्छ हेरौँ। भर्खरै आएको यताबाटै ठुलो पाहाड जस्तो पनि छ, घाम पनि एकदम कडैसँग लागिरहेको छ। अब जाने हो मासतिर। अझै माछा मार्नको लागि बसेको खास चाहिँ यतातिर चाहिँ अर्को नयाँ ठाउँमा अझ हाम्रो भ्रमण पनि हुँदैछ र भिडियो पनि बनाइदिइहालेको। ल है गाइज, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। सुरुै तालमा माछा मारियो यति। गर्मी चाहिँ धेरै छ है फेरि। ओके गाइज, अब चाहिँ अलिकति माथि आइपुगेँ। अनि त्यो अगाडि चाहिँ अघि चाहिँ पुरै अप्ठ्यारो भित्र त्यहाँनिर चाहिँ थोरै भिडियो बनाएँ, धेरै अप्ठ्यारो पुरै ओह्रालो भिर ओह्रालो झर्नु पर्ने रहेछ, त्यही भएर बनाइनँ। आज हामी तिनजना मैले अघि नै भनिहाल्यो नयाँ ठाउँमा माछा मार्न जाँदैछौँ है त। ल हेट यहाँ पनि केटाहरूले हान्दैछ फेरि।
यति ठुलो पहाडको बिचबाट यतातिर दादा रे दादा माछा मार्न हामी हिँड्दैछौँ आज। हेट दामी छ है ल यतातिरको भ्यू पनि। गोरु पनि चराउन आएको छ, मान्छे छ नि त, अनि बाघले खाँदैन। यहाँ चाहिँ ठ्याक्कै यहाँ चाहिँ काली खोलै याद ल्याउने क्या मलाई, यस्तै खालको हुन्छ यहाँ पनि। कति
आमा यस्तो डर
ऊ माछा त बाहिर छ धेरै यति ठुलो।
यहाँ जालमा।
अँ बाहिर होइन क्या परेको भित्र चाहिँ,
आमा ओइ के हो यो?
मैले भन्दै थिएँ नि। या आमामा डिमु डिमुलो
के आए तिम्रो न अङ्कल?
यी त जुलुम यता होइन।
त्यहाँ रेकर्डले म माछा मार्नु चाहिँ उता जान्थेँ नि, यता आउँछु होला बस खोला भन्दा त।
सत्य अङ्कलको बसेँ एक दिन होइन। उतातिर त कहाँ भनिनँ मैले, माछा भएको नि बाटो बनाएको हुन्छ क्या, फेरि पनि अड्किने अड्किने हुन्छ सबै कुराहरू। ओ यहाँ फाल्नु अरे
जर्कर पऱ्यो भने जाल
खतरा खतरा माछा परिरहेको छ ल।
यो हावा चलेर यो उयो भएछ क्या। झार्दिउँ न, झार्दिउँ बिस्तारै।
ल छोडिदिनु।
दही दस जस्तो छ है मासतिर त,
माथि तलतिर हान्छ
अब उता ठुलै ठुलै हुन्छ अब।
दुवा जाल माछा पनि सातो गइरहेको आज झन् निकै ठुलो जाल आयो त हान्नु न अङ्कल यार।
हर्किन्छ क्या।
ए म उताबाट आएको।
जाल त खासै बिग्रेछ जस्तो देखिँदैन त अनि।
त्यही त हाम्रो
बिग्रेछ नि, तर बिग्रेछ क्या।
अँ हाम्रोतिरमा कस्तो ढुट्टो भएर खेल्छ झुर्ना झुर्ना भएर। यो त बिग्रेको छ जस्तो देख्दिनँ त ल अहिले हेर्छु र झन्।
मामा हानिहाल्नु।
म यहाँ भिडियोज बनाउँदैछु अहिले, लास्टतिर चाहिँ हान्नु होला क्या म भिडियो इन गर्ने बेला चाहिँ।
हान्ने हो।
ओ ल करोड करोडको माल छ त यार। हेट
एउटा परेछ यार, माछा खासै रहेन रहेछ अहिले। यो यत्रो दुवामा यो माछा अहिले कता कता भागिरहेछ क्या।
त्यो एकपट्टि उहाँले हान्ने ठ्याक्कै अपोजिट हान्ने गऱ्यो भने चाहिँ पर्छ क्या।
भाग्छ क्या माछा, कता कता उड्यो होला कता। खै यो राख त गोजीमा।
तपाईँ चाहिँ हान्नु नानी।
यो गोजीमा ल हाल्नु त।
तर यार लास्टै स्वाद लाग्यो मलाई त मामा।
घाँस ठुलो ठुलो जालमा पर्छ।
कट्टु झ मेरो कट्टु त खुस्किँदैन नि मोबाइलले गर्दा।
यस्तो भएपछि त अनि रिस उठ्छ त।
उता भित्ताको छेउछेउ
ल गाई गोरु पनि यतातिर एकदम रोमान्स गर्दै चलिरहेको थियो एकदमसँगले।
म यता हान।
हानु हानु
सोध्ने होइन क्या, झन् तपाईँकै खोला हामीले चाहिँ सोध्नुपर्ने हानु भनेर।
पर्मिसन वडाबाट चाहिन्छ कि अरे।
यस्तो यस्तोमा अड्किदिन्छ क्या हामी। के मलाई अघि
ऊ त्यहाँनिर त्यति ठुलो भान्साको त्यो उयो हो क्या ड्रामा, भान्सासँग हिँड्ने मान्छेले मात्रै थाहा पाउँछ। खतरा माछा परिरहेछ त्यहाँ फेरि। ल अलिक साह्रो फाल है। हेट करोडको माल होइन त यो अनि दिने हो नि त फेरि करोडको।
त्यो पखाको ठाउँमा जाउँ न त।
ए ल एकैछिन हामीले यति मारिसकेको छौँ ल। यति देखिँदो रहेछ तर निकै चाहिँ निकै छ है यहाँ चाहिँ, काहीँ मरामा मात्रै थोरै हो।
यत्रो यार लाज लाग्यो मलाई जाल खेल्नु।
क्या हानाइ छ।
हे तपाईँको जाल त त्यही भएर त्यो
ए यत्तिकै हुन्छ।
तपाईँको जाल त डोरीले कन्ट्रोल गरिराखेको देख्छु म।
हातलाई
हल्लिङ भएर क्या जाल डोरीले कन्ट्रोल हानिरहेको छ त मामा। अनि
साँच्चै डोरी छुटाउने हातलाई यति साह्रो दुखाउँछ नि झ्वार झ्वार तानेर। बुद्धु उ त्यो झिक्ने गर फेरि भ्याएको त त्यही भ्याएको तले तर्साउँछ हाने पछि बानी भइसक्यो। यति ठुलो डाँडा छ मासतिर चाहिँ। ल
यस्तो हुनु पऱ्यो, म त जाला किन्छु क्या।
किन सोइन कि किनिहाल्ने हो यस्तो आनन्दको झन् कसरी नखेल्ने खोला भएको भएदेखि। यो कस्तो माछा, कोत्री माछा पनि रहेछ त।
खोइ हाम्रो नदेखि टन्नै भएको थियो, खुसी लागेको छ मलाई।
पोठी पोठी
नौलो माछा देखेर अघि म सुरुमै हेट आमा।
पुरै ढाड देखेर म त तर्सिन्जेल भएको।
यहाँ पनि मारियो अघि 3-4वटा भन्दा धेरै ठुल्ठुलो यो दुवामा। यहाँ चाहिँ अलिकति हिलो रहेछ, त्यही भएर हामी चाहिँ अब यो मासतिर जान्छौँ। अनि केटाहरूले चाहिँ हान्दैछ ल। यो मारेको खोलाको नाम चाहिँ मेनोर खोला है त। एउटा खोल्ची जस्तो छ तर खोला नि अहिले चाहिँ यो पानी आएको चाहिँ यसपालि, त्यही भएर चाहिँ यस्तो भएको रहेछ खास चाहिँ।
यत्रो जाल त फिजिँदो रहेछ।
गाई गोरुले पनि मजा भइरहेछ। दुवा पछि नि यति यति मार्नु पाएदेखि त अनि सुरु भएको आधी घन्टा भएको छैन यार। बेता खोलामा कहिले काली खोलातिरबाट हिँडेरै नि त्यत्रो हुँदा त मार्नु धेरै सकिँदैन।
उता उता घाँसतिर कुटिदियो त।
हामी यहाँ मार्दैछौँ। अब एकछिन पछि फेरि अर्को दोवामा पुगेपछि फेरि भिडियो कन्टिन्यू। अनि गाइज हामीले माछा मार्दै खोलाको नाम चाहिँ के भन्नु बिर्सेछु मैले, मेनोरा खोला हो। अनि खोलामा चाहिँ आज माछा मार्दैछौँ हामी। ल नाम पनि भनिदिइहालेँ। तिर आमामा माछा कपाल पनि गुन्चैट, बाटो यति अप्ठ्यारो छ नि यतातिर ढुङ्गा। ल दामी रहेछ गाईगोरु चर्नुको लागि चाहिँ यतातिर यस्तो घारी घाँसहरू, फेरि यता भैँसी चर्नुको लागि चाहिँ दामी कि यस्तो दुवा खेल्यो फेरि गयो चर्यो। जाउँ जाउँ ल
माछा छ
छ आमा लु हालौँ हालौँ। गर्लफ्रेन्डको हात चबाउँदै मजा आउँछ होला है, मासु र भात खाएको भन्दा मजा आयो। जङ्गल पनि सानो छ नि यार, यति पस्यो भने देख्दैन कसैले। हेट यी लोग कहाँ से आता है कि के भन्थ्यो त्यस्तै हो त। जाउँ जाउँ आउनु। हेट धेरै दामी छ है भिजिटको लागि चाहिँ। अझ पहिलोचोटि पनि आएको यस्तो दामी भइरहेछ क्या। ल यस्तो चाहिँ हेर्नु त मैले भनेको थिएँ त, आम्मामा
अनि त्यो सानो त्यसमा पाल जालको भए यहाँ बुझ्न माछा त
खतरा पर्थ्यो है। ल गाइज अब चाहिँ अगाडि जाँदैछौँ फेरि। आज कहाँसम्म पुगिने, बेलुका रात नपरिन्जेलसम्म। आज चाहिँ माछै मार्नुको लागि बसेको खास, त्यही भएर माछा मार्दैछौँ। सत्य दाई म र हाम्रो भन्जा चाहिँ अगाडि, म चाहिँ बिचमा। माछामा जाने होला हौ,
बुझ्नु नै मात्रै छ अङ्कल, म फर्केँ कि के हो?
मासतिर अरे। यो सानो सानो आइक्यू भएको मान्छेहरू त बिहोसै हुन्छ, भएको दिमाग पनि गुमाइदिन्छ।
मैले त तपाईँको उसमा ल्याएको।
कस्तो घाइ चारैतिर यत्रो यत्रो यार। अनि यो ढाडे खोला जस्तो जस्तो ल यो भित्ताले गर्दा चाहिँ झन् यस्तो खतरा छ नि। बाबा कस्तो हरियाली दामी छ भुइँहरू पनि यार, भुइँहरू घाँसहरूले गर्दै यतातिर फेरि कस्तो। ल खोला चाहिँ यत्रो चाहिँ देख्न सक्नुहुन्छ, तर पनि माछा चाहिँ माछा आयो। ल लिएर आउनु है, म अगाडि हिँड्दै गरेँ। गजब छ गजब। हेट ल अब फेरि यो मासतिर मार्नुपर्ने, अब कति मारिने है त। ल यो मासतिर पनि आमामा शीतल छ यार, तर यतातिर त जिन्दगीको के छ नि फालो भएर। यो पनि करोडकै माल भन्नुपर्छ ला। मेरो क्यापले फेरि भुइँलाई ढोग्यो ढोग्यो। हेट ल ल आऊ आऊ। कुन साइडमा माछा छ र? हानेर आउनु नत्र भए। यसो पार्दछन् पुरै स्वतन्त्र हो है फेरि। जग बाङ्गिन थालिसक्यो माछा गुरुङ भएर सुरुकै डाइलग यो दिने
बुझ्नु चाहिँ नभए टिप्नु आउनु, म एक्लै टिप्दिनँ।
सक्दिनँ अरे।
ल ल ल ल योले माछा क्या।
ल एकछिन ल यहाँ आउनु न, अगाडि यहाँ लिएर आउनु ल, खतरा पर्छ त्यहाँनिर। बुदुनै मात्रै तर अब त बुदुनाको लाइन हो क्या फेरि। ल
ए यो ठुलो माछा यो ढुङ्गा छ नि त्यसमा पसिहाल्छ क्या।
म टोपी लाउनु पऱ्यो कि। ल खतरा थोरै पऱ्यो हो त नि, ठुल्ठुलो फेरि।
मेरोमा सानो सानो पर्दैन क्या, त्यो कुनै खालको ठिक्क ठिक्क खालको पर्छ।
ए दामी उता उता। ल आमा यो खालको बुदुना पऱ्यो भने त अनि किन उयो चाहियो त चाली के अरे त्यो फक्टे।
उगल
मैले नि यहाँ 15वटा जति पारेँ होला। अनि एकपल्ट चाहिँ अङ्कल घरतिर हिँड्दा भने चाहिँ यस्तोमा
एउटा कहाँ गयो?
माछाको
झाडी
यो कस्तो खालको माछा हो? कोत्री माछा बल्छी थापिदिएर खुबै पहिले यसलाई त।
बा
तपाईँ तर्सिनु भयो कि अङ्कल?
यो यो होस् लु,
नतर्सिनु ल, म भरे बोक्नु सक्दिनँ क्या फेरि मान्छे।
नतर्सिनु नि यसरी। अरे एउटा कोत्री होस् नि, त्यो कोत्री त के कत्रो ठुलो होइन, त्यत्रै त नि।
कत्रो छ?
हजुर एकचोटि
5चोटि हानेको।
ल, यति ठुलो डाँडा छ,
हिँड्नु चाहिँ कुन चाहिँ मजाले हिँड्नु रहेछ।
खतरा त्यो हेर। यो सत्य दाइ नै होला हौ, सत्य दाइकै हिँडाइ होला यहाँनिर। यो उकालो हिँडेको यसरी खोला छेउछेउ।
हो
ए झुलले उगाउँदै
फेरि बुझिनँ त।
एट
हिले के हो यो यति ठुलो चाहिँ?
के हो बुझ्नु नै पर म भिडियो अफ गर्छु।
बुझ्दै नै रहेछ यार। हिले त पाउँदैन रहेछ।
हाने कि फालेको जाल? दुइटै दुइटै कमन शब्द हो नि फेरि, कसैले फालेको भन्दो रहेछ, कसैले हानेको। यहाँ त के हो यार, आम्मा
दामी छ अरे यहाँको त, यहाँ एकछिन आएर जानु पर्ला भएर।
माथिबाट झऱ्यो भने चाहिँ कताबाट नआउने पत्ता है मलाई।
आज झऱ्यो।
त्यतातिर त त्यतिखेर त स्वर्गको जलकुण्डमा अरे त्यो झऱ्यो भने त
त्यस्तो हान्दा नपर्दा लास्टै दुःख लाग्छ क्या।
रुनु मात्रै नसकेको होइन। ल काँस पनि फुलेर क्या दामी भएको छ भने नि फेरि दसैँ आयो नि त, दसैँ आयो
काँस फुलेको देख्छ दसैँको याद आउँछ यार।
हो क्या। पहिले मैले कतिवटा भिडियोमा भनेको छु क्या, बुढापाकाले चाहिँ जब काँस फुल्यो तब जाडो र दसैँ सुरु भयो भन्थ्यो। यो त यस्तो दामी छ यार, आहा आम्मामा।
तर पगडी हुनुपर्ने यस्तो जग्गामा त दामी दामी खालको यार।
अघिको अनुसार त हुनुपर्ने त
हान्न अङ्कल त्यो तल तल थियो, तल तल थियो।
उति उति कोणमा हान्नु न।
उयो कत्रो मामा यहाँ त।
के हो एउटा होइन दुई तिनवटा जस्तो देख्छु त। ल
गाइड गरिसक्यो भन्दा सुन्दाखेरि हाँसेर भाग्छ है।
ल बिडी स्किप हुन्छ। ल मार न मार, यो भाग्नु सक्छ क्या।
भाग्दैन हौ, मैले यसलाई राम्रो सम्झाएको छु।
ऊ झऱ्यो एउटा माल फालिदिउँ त्यसलाई त, के नलाउँ के लाउनु र त्यस्तो त।
ए झरे माछा
त्यही त म त
हिले हामी माऱ्यो भने लाउँदैन क्या जाडो कहिले पनि,
होस् क्या।
के
हिले कहिले लाउँदैन हामी माछा मार्दा बेतामा।
किन
यो माछाको नाममा सबभन्दा कलङ्क नै यो, माछाको नाममा कलङ्क लाग्ने नि यो त। अनि अनि
ए हो र? खै हामी त सबै लाग्यो।
उता पनि कहिले काहीँ
ल यत्रो खतरा बिहाको त नि कहिले काहीँ हेट।
यो त डरै लाग्छ यार।
अङ्कल त
यता यो कुनामा
अँ धेरै पर पर नजानु,
छैन अङ्कल।
उता गयो कि
यो कोडमा आउनु एकचोटि।
एकैचोटि जाउँ न त। तपाईँको मैले
ल यार यस्तो छ क्लिन मौसम पनि, फेरि खोला पनि त्यस्तै। यो चाहिँ ल ठ्याक्कै यार साँच्चै यो चाहिँ ढाडे खोलाको याद आयो है फेरि अहिले भर्खर। त्यो यतापट्टिको भित्ता छैन त्यहाँनिरको दामीसँगले यार।
ढाडे खोलाको मात्रै
ढाडे खोलाको मान्छेको याद आउनु पर्ने खालको मान्छे भए पो त नि याद आउनु। त्यतातिरसँग घोलमिल नै भएन धेरै। मलाई चाहिँ सुरुमा झर्ने तासे अघि चाहिँ यार ठ्याक्कै काली खोला कस्तो क्या सेम टु सेम हो यार। यो त ढाडे खोलाको याद त आयो त्यस्तो यो ढुङ्गा हुँदाखेरि त। अनि
त्यस्तै खालको फ्याट परेको हुन्छ क्या।
खोला पनि ढाडे खोला जत्रै हो।
नाम पनि गाइजहरूले नाम सुन्ने ढाडे खोलाको
गजब भइरहेको छ है गजब। गाइज उयो नेपाली ब्रोले पो गाइज गाइज भन्थ्यो त्यस्तै। अझै रुमाल काँधमा, टोपी टाउकोमा, ए टोपी टाउकोमा त भन्नु, मोबाइल अर्को गोजीमा, माछा यहाँ हातमा भएर यहाँ माछा यहाँ त भाग्नु पनि पाउँदैन कि यताउता, त्यही भएर पनि धेरै खतरा पर्छ। ल हाम्रो यहाँ हेर्नु एकजना सरले चाहिँ फेरि
कति बिहा उहाँले त कति मास्टर डिग्री दुईचोटि सकाउनु भएको छैन
ऊ परेछ एउटा माथि।
है सर?
हो त विद्यार्थी
हाम्रो सर सुन्नु न सरजी,
जी।
कहलियो कहलियो होइन।
मास्टर डिग्री दुईचोटि सकाउनु भएको होइन? हाम्रो यता गोलुमा
ल अब फेरि यो मारिसकेर अब माछ्लो दहमा फेरि दही पछि आज चाहिँ भिडियो बन्दैछ। हामी जाने यो डाँडाबाट हो क्या हो?
फेरि तपाईँ पनि त्यो अर्जुन भुसाल कि के जस्तो नबोल्नु न।
यति ठुलो भिड फेरि हुन्छ क्या यतातिर।
यता यहाँ छ पुरै सिकारी मामाहरू सब झोरुवा।
आहा
यति भयो भने म त फर्किन्छु घरतिर।
लु भयो आजलाई खान सकिँदैन भनेर।
बुढीलाई धेरै बोलाउँछ भनेर होला।
झार यता हाम्रो यस्तो झरेछ है फेरि।
तपाईँले गरेर निकाल्ने नि त त्यो त। तल झर्दा थियो तपाईँ जाल हुँदैन, यस्तो हुन्छ।
हो माछा आउँदैन त म हान्दिनँ क्या।
आज माछाले कहिल्यै बिर्सिँदैन होला त्यो उम्किएको माछाले चाहिँ।
हिले परेछ
दादा रे दादा भन्दो होला क्या। ल के हो हिले परेछ त यार,
मेरो जालमा त सबै हिले छ त नि।
हिले।
ऊ
अब लाउनै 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 पर्यो, लाउनै पर्यो।
अङ्कलले खान्छु भन्नुभयो लाग्यो नि, चारवटा परेछ। पछाड्छ हौ अङ्कल मलाई त है।
ए कहाँ हाल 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 भुइँमा हान है भाग्छ।
ठुलो ठुलो छ है यो त, भरि हुने रहेछ आज मैले थाहा पाइसकेँ अङ्कल।
आधी भइसक्न आँटिसक्यो।
आधी भइसक्नु आँट्यो।
ऊ त्यहाँ झऱ्यो तपाईँको बाट, ऊ त्यहाँबाट त्यो के माछा त्यो बुदुना।